आफ्नो शैली र अडानबाट पछि हट्दै बालेन विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न भए तयार। भोलि एकै दिन दुई देशका राजदूतलाई भेट्ने। अन्ततः छुट्टा छुट्टै भेट नगर्ने अडानबाट प्रधानमन्त्री बालेन शाह पछि हटेका छन्। बालेनले अब विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट गर्ने भएका छन्। अबदेखि बालेनले काठमाडौँस्थित प्रमुख कूटनीतिज्ञहरूसँग छुट्टा छुट्टै भेट गर्ने भएका हुन्। यसको सुरुवात भोलि सोमबारबाटै हुने भएको छ। जसस्वरूप प्रधानमन्त्री बालेन शाहले भोलि सोमबार भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत च्वाङ माउङबीच छुट्टा छुट्टै भेटवार्ता गर्दैछन्। भारतीय राजदूत नवीन श्रीवास्तवलाई सोमबार बिहान 11 बजे भेट्ने तय भएको छ। भोलिपल्ट मङ्गलबार कार्यवाहक अमेरिकी राजदूत चार्ज डी अफेयर्स स्कट अर्बमसँग भेटवार्ता गर्न तय भएको छ। यस्तै परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चिनिया राजदूत आङ माओमिङ बीच सोमबार अपराह्न 3 बजे भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। बैठकमा सहभागी हुने अधिकारीहरूबारे भने टुङ्गो लागिसकेको छैन। राजदूतहरूसँगै परराष्ट्र मन्त्रालयका अधिकारीहरू, सम्बन्धित महाशाखा प्रमुख र प्रधानमन्त्री कार्यालयका अधिकारीहरू पनि सहभागी हुने अपेक्षा गरिएको छ। यसअघि गत चैत्र 13 मा प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनले राजदूत र कूटनीतिक नियोगमा प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। गत चैत्र 25 मा भएको सामूहिक भेटवार्तामा राजदूत तथा कूटनीतिक नियोगका प्रमुखले प्रधानमन्त्री बालेनलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेका थिए। शाहले 2 साता अघि नै उनीहरूलाई भेट्ने योजना बनाए पनि सुनसरी र अन्य जिल्लामा भएका हिंसात्मक घटनाका कारण भेटघाट पछि धकेलिएको थियो। छिमेकी मुलुकका राजदूतहरूलाई एकै दिन भेट्ने निर्णयले नेपालका लागि दुवै मुलुकको समान महत्त्व रहेको सन्देश दिन खोजिएको देखिन्छ। समय तालिका भने पहिले भारत र त्यसपछि चीनसँग भन्ने सरकारको घोषित परराष्ट्र नीति अनुरूप मिलाइएको छ। उनी विदेशी कूटनीतिज्ञसँग एक्ला एक्लै भेट नगर्ने योजनामा थिए, तर पछिल्लो पटक प्रधानमन्त्री शाहले असार 23 मा एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दासँग एक्ला एक्लै भेटवार्ता गरेका थिए। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री शाह र अध्यक्ष कान्दाबीच नेपालमा सुशासन प्रवर्धन, आर्थिक सुधार र पूर्वाधार विकास गरी तीनवटा विषयमा केन्द्रित भएर छलफल भएको थियो। त्यसपछि प्रधानमन्त्री बालेन शाहले भारतीय र चिनिया राजदूतलाई एक्लै एक्लै भेट्न लागेका हुन्। सही क्रममा काठमाडौँस्थित अमेरिकी दूतावासले दक्षिण मध्य एसियाली मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर र दक्षिण मध्य एसियाका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरसँगको भेटघाटका लागि गरेको अनुरोध प्रधानमन्त्री बालेनले अस्वीकार गरेका थिए। यसैगरी नेपाल भ्रमणमा आएकी अमेरिकी उपविदेश मन्त्री सारा बी रोजर्सले पनि बालेनसँग भेट्न पाएनन्। प्रधानमन्त्री शाहले सुरुमा राजदूतहरूसँग मात्र नभई भ्रमणमा आउने वरिष्ठ विदेशी अधिकारीहरूसँग एक्ला एक्लै भेट नगर्ने अडान राखेका थिए। प्रधानमन्त्री शाहले 25 चैत्र 2082 र गत 12 जेठमा काठमाडौँस्थित विदेशी नियोगका प्रमुखहरूसँग संयुक्त भेट गरेका थिए। शाहको उक्त भेटलाई नेपाली कूटनीतिज्ञ, परराष्ट्रविद र पर्यवेक्षकहरूले स्वागत गरेका थिए। सामूहिक बैठकलाई पारदर्शी कूटनीति र समदूरीको सम्बन्ध विकास गर्ने रणनीतिका रूपमा पनि अर्थाइएको थियो, तर विज्ञहरूले यसलाई निरन्तरता दिन कठिन हुने बताएका थिए। शेरबहादुर देउवा नेपाल फर्किने मिति सरेको सरै, हङकङबाट पुगे बैंकक, साउन 28 मा नेपाल फर्किने, एयरपोर्टमा भव्य स्वागत गर्ने काङ्ग्रेसको तयारी। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा स्वदेश फर्किने मिति फेरि सरेको छ। एक हप्ताको बीचमा उनी आउने मिति 3 पटक सारिएको छ। सुरुमा देउवा 14 साउनमा नेपाल आउने भनिएको थियो। स्वास्थ्य परीक्षण नसकिएको भन्दै 24 गतेका लागि तोकियो। लगतै 26 गते आउने भनेर नेताहरूले बताए। अहिले आएर फेरि 2 दिनपछि सारिएर उनी 28 साउनमा नेपाल फर्किने नेताहरूले बताएका छन्। नेता कार्यकर्ताको माग अनुसार देउवाको स्वदेश फर्किने समय परिवर्तन गरिएको काङ्ग्रेस नेता प्रकाश शरण महतले बताए। उनका अनुसार देउवा 26 साउनको राति फर्किने तयारीमा थिए, तर दिउँसो नै उनलाई स्वागत गर्न पाउनुपर्ने नेता कार्यकर्ताको आग्रहपछि उडान समय परिवर्तन गरिएको हो। उपचारको क्रममा 5 महिनादेखि विदेशमा रहेका देउवा हङकङबाट बैंकक गएपछि नेपाल फर्किने समय 2 दिनपछि सरेको जनाइएको छ। देउवा निकट नेताहरूका अनुसार उनी शुक्रबार हङकङबाट थाइल्यान्डको राजधानी बैंकक पुगेका हुन्। अब बैंककबाट नेपाल फर्किने कार्यक्रम तय भएको छ। उनी साउन 28 गते बिहिबार थाई एयरवेजको विमानबाट नेपाल फर्किन लागेको जनाइएको छ। कङ्ग्रेस नेता प्रकाश शरण महतका अनुसार देउवा आगामी अर्थात् 28 गते बिहिबार मध्याह्न 12:30 बजे काठमाडौँ आइपुग्नेछन्। महतले विमानस्थलमा देउवालाई भव्य स्वागत गरिने बताएका छन्। कङ्ग्रेस संस्थापन इतर समूहको आयोजनामा साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला हुँदैछ। भेलाका लागि देशभरका नेता तथा कार्यकर्ता काठमाडौँ आउँदैछन्। भेलाका लागि आएका नेता तथा कार्यकर्तालाई देउवाको स्वागतमा विमानस्थलमा उतार्ने तयारी पनि भइरहेको छ। यता देउवा पक्षले सामाजिक सञ्जालमा श्रद्धेय नेता शेरबहादुर देउवालाई स्वागत गरौँ भन्ने ब्यानरसहित स्वागतको प्रचार प्रसार समेत थालेको छ। स्वदेश फर्किएको भोलिपल्टै देउवा आफू निकट राष्ट्रिय कार्यकर्ता भेलामा सहभागी हुनेछन्। भेलालाई देउवाले सम्बोधन गर्ने भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले जानकारी दिएका छन्। सर्वोच्च अदालतले कङ्ग्रेस नेतृत्वको आधिकारिकता विवादमा पुनरावलोकनको अनुमति दिएको भोलिपल्ट संस्थापन र इतर दुवै पक्षले पूर्व निर्धारित आफ्ना कार्यक्रम नरोक्ने घोषणा गरेका छन्। संस्थापन पक्ष गगन थापाले विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वको वैधानिकताको कानुनी प्रतिरक्षा गर्दै तोकिएको समयभित्र महाधिवेशन सम्पन्न गर्ने जनाएको छ भने इतर पक्ष शेरबहादुर देउवाले 29 देखि 31 साउनसम्म हुने राष्ट्रिय भेला नरोक्ने बताएको छ। देउवा 13 फाल्गुनमा उपचारको लागि सिङ्गापुर गएका थिए। उनी 7 चैत्र 2082मा सिङ्गापुरबाट थप उपचारको लागि भन्दै हङकङ पुगेका थिए। यता देउवा स्वदेश फर्किने तयारीमा रहेका बेला उनी विरुद्ध कुनै कानुनी मुद्दा वा पक्राउ पुर्जी रहे नरहेको विषयमा अनुसन्धान भइरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले देउवा विरुद्ध मुद्दा वा पक्राउ पुर्जी रहे नरहेको विषयमा रेकर्ड हेरिरहेको बताएका हुन्। जेनजी आन्दोलनका क्रममा गत भदौ 24 गते बुढानीलकण्ठ स्थित देउवा निवासमा आगजानी गरिएको थियो। देउवा दम्पतिमाथि आक्रमण भएको थियो। केही समय नेपालमा उपचारपछि उनीहरू थप उपचारको लागि सिङ्गापुर गएका थिए। 7000मा ग्यास बेचेको आरोपमा भक्तपुरबाट एकजना समातिए। 3 सातादेखि ग्यास अभाव कायमै, कम्पनी र डिपोमा उद्योग मन्त्रीको अनुगमन, गुनासो सम्बोधन गर्न क्विक रेस्पोन्स टिम गठन। खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 7000 रुपैयाँमा बिक्री गरी कालोबजारी गरेको आरोपमा भक्तपुर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ग्यासको कालोबजारी गरेको आरोपमा भक्तपुरको चागुनारा नगरपालिका 2 दुवाकोटका 57 वर्षीय तुलसीराम त्वात्वानालाई शनिबार प्रहरीले पक्राउ गरेको हो। उनले सञ्चालन गरेको किराना पसलबाट 3 थान सिलिन्डर पनि बरामद गरिएको छ। अनुगमनका क्रममा प्रहरीले पसलबाट 3 थान ग्यास सिलिन्डर समेत बरामद गरेको हो। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिए। यता काठमाडौँ उपत्यकामा मात्रै देखिएको असहजता देशभर फैलिएको छ, जसका कारण उपभोक्ताहरू एक थान ग्यास सिलिन्डर लिन घन्टौँ कुरेर लामो लाइनमा बस्न बाध्य छन्। आयल निगमले 4 महिनासम्म 7.1 किलो आधा ग्यास भएको सिलिन्डर प्रचलनमा ल्याएर गत 31 असारदेखि भने पूर्ण तौल 14.2 किलो भएको ग्यास सिलिन्डर बिक्री गर्ने व्यवस्थापन मिलाएपछि बजारमा असहजता बढेको हो। दोब्बर ग्यास बजारमा पठाउने निर्णय गर्नु अघि नियमितभन्दा बढी आयातको प्रबन्ध मिलाउने र वितरण प्रणाली चुस्त पार्ने काममा आयल निगमको व्यवस्थापकीय असक्षमता देखिँदा आपूर्ति सहज हुन नसकेको हो। आयल निगमले भने सामान्य अवस्थाको खपतभन्दा बढी आयात गरेको दावी गर्दै आएको छ, तर अहिलेको आयात परिमाणले माग धान्न सकिरहेको छैन। यसैबीच शनिबार ग्यास उद्योगदेखि डिलरसम्मको निरीक्षणमा पुगेर उद्योग मन्त्री गौरी कुमारी यादवले ग्यास नपाएर हटलाइनमा फोन गर्ने उपभोक्तासँग प्रत्यक्ष टेलिफोन संवाद पनि गरिन्। ग्यास आपूर्ति असहजता हुन थालेको 3 सातापछि उद्योग मन्त्री गौरी कुमारी यादव दिउँसो बालाजु स्थित नेपाल ग्यास उद्योग, कालीमाटी स्थित साल ट्रेडिङ कर्पोरेसनको एसिटी ग्यासको डिपो र टेकु स्थित अस्थायी बिक्री डिपो निरीक्षणमा पुगिन्। उनले महिला र विद्यार्थीलाई लाइनमा नलागी ग्यास पाउने वातावरण सिर्जना गर्न निर्देशन दिइन्। यता उपभोक्ताको गुनासो सम्बोधन गर्न निगमले क्विक रेस्पोन्स टिम गठन गरेर ग्यासको बिक्री वितरणलाई सहज बनाइरहेको छ। उपत्यकामा मात्र एकै दिनमा करिब 40,000 सिलिन्डर ग्यास बिक्री भइरहेको निगमले जनाएको छ। निगमको एलपी ग्यास विभागका निर्देशक बेनित मणि उपाध्यायले ग्यासको आयात नियमित भइरहेको जनाउँदै आगामी दिनमा आयातको परिमाण वृद्धि गर्ने प्रयास भइरहेको बताए। हाल ग्यासको आयात निरन्तर वृद्धि भइरहेको छ। गत आर्थिक वर्षको साउनमा 44,318 मेट्रिक टन ग्यास आयात भएको तथ्याङ्क छ। पछिल्लो 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएको निगमले जनाएको छ। यस आधारमा चालु आर्थिक वर्षको साउनमा करिब 55,000 मेट्रिक टन ग्यास आयात हुने अनुमान गरिएको छ। त्यसो त सरकारले नजिकिँदा ठूला चाडपर्वमा ग्यासको अभाव नहोस् भनेर 3 महिनाका लागि ग्यास आपूर्तिको कोटा वृद्धि गर्न भारतसँग कूटनीतिक प्रयास गरिरहेको छ। यसपालिको एनपिएलको मिति घोषणा, तिहारमा पनि हुने, विदेशी खेलाडी भित्राउने प्रक्रिया सुरु, किन राखियो चाडपर्वको बीचमै? यसपालिको नेपाल प्रिमियर लिग अर्थात् एनपिएलको तेस्रो संस्करण तिहारको बीचमा परेको छ। आउँदो कार्तिक 9 गतेदेखि सुरु हुने एनपिएल दशैं सकिएको केही दिनमै सुरु हुनेछ। यस वर्षको दशैं टीका कार्तिक 4 गते परेको छ भने तिहार टीका कार्तिक 25 गते परेको छ। यही बीचमै एनपिएल पनि चल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिताको मिति सार्वजनिक गर्दै एनपिएल कार्तिक 9 गतेदेखि मङ्सिर 5 गतेसम्म सञ्चालन हुने जनाएको छ। क्यानका सचिव पारस खड्काले निकालेको विज्ञप्ति अनुसार एनपिएलको मिति दशैं र तिहारको बीचमा परेको छ। क्यानले तिहारका 2 दिन बाहेक अन्य दिन खेल सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। तिहारको मुख्य पर्व लक्ष्मी पूजा भाइटिकाका केही दिनहरूमा मात्र खेलहरू रोकिनेछन्। यसअघि एनपिएल तिहारपछि मङ्सिरमा आयोजना हुँदै आएको थियो। तेस्रो संस्करणका लागि खेलाडीको अक्सन यसअघि नै सम्पन्न भइसकेको छ। अहिले सहभागी टोलीहरूले विदेशी खेलाडी अनुबन्ध गर्ने प्रक्रिया अघि बढाइरहेका छन्। प्रतियोगिताका लागि अक्सन सम्पन्न भइसकेको छ र भने 8वटै फ्रेन्चाइजले विदेशी खेलाडी अनुबन्ध गर्दैछन्। नेपाल प्रिमियर लिगको इतिहास नेपाली क्रिकेटको रूपान्तरण र व्यावसायिकतातर्फको यात्रासँग जोडिएको छ। सुरुवाती चरणमा विभिन्न उतार चढाव भोगेको एनपिएलले सन् 2024मा नयाँ संरचनामा आएपछि मात्र ऐतिहासिक सफलता र विश्वव्यापी पहिचान पाएको हो। नेपाल क्रिकेट सङ्घ र जोहरा स्पोर्ट्स म्यानेजमेन्टको सहकार्यमा सन् 2014मा पहिलोपटक नेपाल प्रिमियर लिगको घोषणा गरिएको थियो। यो 50 ओभर एक दिवसीय संरचनामा खेलिएको थियो, जसको पहिलो खेलमा सगरमाथा लेजेन्ड्सले विशाल ग्रुपलाई पराजित गरेको थियो। मौसम र व्यस्त तालिकाका कारण यसको टी20 र दुई दिने संस्करणहरू भने हुन सकेनन्। पछि निजी क्षेत्र इपिएल प्रणालीको अग्रसरतामा सन् 2016मा नेपाल प्रिमियर लिगकै नामबाट टी20 प्रतियोगिता आयोजना गरियो, जसमा पञ्चकन्या तेज च्याम्पियन बन्यो। दोस्रो संस्करणदेखि यसको नाम फेरेर एभरेस्ट प्रिमियर लिग राखियो। त्यसपछि नेपालमा धनगढी प्रिमियर लिग र पोखरा प्रिमियर लिग जस्ता अन्य निजी लिगहरू पनि सञ्चालनमा आए। क्यानको आधिकारिक रिब्रान्डिङ र आधुनिक युग सन् 2024 हाल नेपाल क्रिकेट सङ्घ क्यानले निजी लिगहरूलाई बन्द गर्दै देशकै एकमात्र आधिकारिक ठूलो फ्रेन्चाइज लिगका रूपमा सन् 2024मा एनपिएललाई पूर्ण रूपमा नयाँ ढाँचामा बिउतायो। यो नै आधुनिक एनपिएलको वास्तविकता सुरुवात मानिन्छ। पहिलो संस्करण 8वटा फ्रेन्चाइज टोलीको सहभागितामा मङ्सिर 15, 2081देखि पुस 6सम्म कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना भयो। फाइनल खेलमा जनकपुर बोल्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै ऐतिहासिक पहिलो उपाधि चुम्यो। त्यसैगरी दोस्रो संस्करण सन् 2025मा यस सिजनमा प्रतियोगिता झन अझ बढी व्यावसायिक बनेर विदेशी खेलाडीहरूको आकर्षण झनै बढ्यो। एनपिएलले बनाएको इतिहास र महत्त्व अन्तर्राष्ट्रिय पहिचानमा पनि छायो। विश्वका हाई प्रोफाइल खेलाडी र प्रशिक्षकहरू अनुबन्ध हुन थालेपछि एनपिएलले अन्तर्राष्ट्रिय मिडियामा ठूलो चर्चा पनि पाउन सफल भयो।
राइट सञ्चार, देशको मुहार।